आज हामीहरूसँगै स्वर्गको बाटो र उजाड-स्थानको बाटो भन्ने शीर्षक अन्तर्गत परमेश्वरको इच्छालाई बाइबल मार्फत अध्ययन गर्नेछौँ।
우리가 더불어서 천국의 길과 광야의 길이라는 주제 속에 하나님께서 주시는 그 뜻을 성경에서 살펴보도록 하겠습니다.
स्वर्गको बाटो र उजाड-स्थानको बाटो बीच छाया र वास्तविकताको सम्बन्ध छ भन्न सकिन्छ।
광야의 길은 실물과 그림자의 어떤 그 관계를 광야 40년 역사를 우리가 자세히 어떤 요소가 천국을
हामीले उजाड-स्थानको 40 वर्ष इतिहासलाई ध्यान दिएर अध्ययन गर्यौं भने कस्ता पक्षहरूले स्वर्ग प्रवेश गर्नमा बाधा दिन्छ भन्ने कुरा स्पष्टसँग बुझ्न सक्नेछौँ।
을 이해해 볼 수가 있을 것입니다. 그럼 500년 전
3500 वर्षअघि मोसाले परमेश्वरको अनुग्रहद्वारा इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिलाएपछि तिनीहरूको 40 वर्षे उजाड-स्थानको जीवन सुरु भएको थियो।
이스라엘 백성들을 하나님의 은혜 가운데서 40년 광야 생활을 시작을 합니다.
40 वर्षे उजाड-स्थानको जीवन जिएपछि कनानको भूमिमा प्रवेश गर्न नदिएको मुख्य अवरोध नै के थियो भनेर बाइबलमा जानकारी दिइएको छ त?
40년 광야 생활하면서 가장 가나안 땅에 못하게 막았던 요소가 어떤 성경에 있습니까? 어떤 문제 때문에 가나안 땅에
कुन कुराले कनानको भूमिमा प्रवेश गर्न नसक्ने गरायो भनिएको छ त?
원망
गनगन हो नि। मानिसहरूले कुन बेला गनगन गरे त?
원망이 어디서 나옵니까? 자기
तिनीहरूले चाहे अनुसार हुँदाखेरि गनगन गरे त?
원망이 나옵니까?
अह, त्यसो हुँदाखेरि कदापि गनगन गरेनन्।
그럴 때는 원망이 안 나옵니다. 원망이라는 것이 왜 나오는지 근원을 찾아보면 원망은 하나님께서 주신 모든 말씀 그대로 따르고자 하는 마음이 없는 데서 이제 시작이 됩니다.
गनगन गर्नुको कारणलाई खोजी हेर्ने हो भने गनगन चाहिँ परमेश्वरले दिनुभएका सम्पूर्ण वचनहरूलाई जस्ताको तस्तै पछ्याउने मन नलिँदाखेरि उत्पन्न भएको थियो।
다시 말하면
फेरि भन्ने हो भने अनाज्ञाकारिताबाट नै गनगन उत्पन्न हुन्छ भन्ने कुरा हो।
거기에서부터 이제 원망이 시작됩니다.
यो बाटो जानु परमेश्वरको इच्छा हो, तर मलाई त त्यो बाटो जानु उचित छ जस्तो लाग्छ भन्ने सोचाइ लिन पुगियो भने आफूले चाहेको बाटोतिर आफूलाई लैजान चाहने भएकोले धेरै गनगन, गुनासो र असन्तुष्टि उत्पन्न हुन्छ।
하나님의 이런 것 내가 생각할 때 좋을 것 같은데 그런 대로 가야 된다 싶으니까 원망이 생기고 불평이 불평이 초래되고 결국 하나님께서는 그 백성들의 뜻대로 광야에서 묻히도록 내버려 두셨습니다.
अन्त्यमा परमेश्वरले ती मानिसहरूको इच्छा अनुसारै तिनीहरूलाई उजाड स्थानमै गाडिने गराउनुभयो।
하나님께서 오늘날 이 시대 믿음의 광야길을 통해서 영원한 천국에 인도하는 계획을 하시고 그렇게 또 하셨기 때문에 우리는 피해야 될 고린도서 10장에서 있습니다.
यस वर्तमान युगमा हामीलाई विश्वासको उजाड स्थानको बाटो हिँड्ने गराएर अनन्तको स्वर्ग जाने मौका प्रदान गर्नु नै परमेश्वरको योजना भएकोले 1 कोरिन्थी अध्याय 10 मा विगतका गल्तीहरूबाट टाढै रहनुपर्छ भनेर हामीलाई सिकाइएको छ।
3500년 전 조상들이 그렇게 했다가 전부 광야에서 멸망을 너희들은 그렇게 가면 그들이 행했던 그
3500 वर्ष अघि तिमीहरूका पुर्खाहरू त्यसरी जिएकाले सबै उजाड स्थानमै नष्ट भए। तिमीहरूले कदापि त्यसो गर्नु हुँदैन। तिनीहरूले गरे जस्तै नगरिकन परमेश्वरको इच्छामा पूर्णत आज्ञाकारी हो।
하나님의 뜻을 그 뜻에 전심으로서 순종하는 마음을 가지고 나아가는 그런 백성이 되라는 것을 우리에게 주시고 있습니다.
परमेश्वरको इच्छालाई सधैँ आज्ञाकारी मनद्वारा पछ्याउने प्रजा बन्नतर्फ बाइबलले हामीलाई अभिप्रेरित गरिरहेको छ।
하나님의 뜻에서 아니할 때 원망이었습니다.
परमेश्वरको इच्छामा आज्ञाकारी नहुँदाखेरि उत्पन्न भएको कुरा नै गनगन, गुनासो र अनाज्ञाकारिता थियो।
불평이었습니다. 불순종이었습니다. 그렇다면 오늘은 천국을 원하는 구원하는 마지막 우리 하늘 백성 천국길이 광야길과 그런 형편이 되어서는 안 되겠습니다.
यस वर्तमान समयमा स्वर्ग जान चाहने अन्तिम स्वर्गीय प्रजाहरूको स्वर्ग जाने बाटो पनि उजाड-स्थानको बाटो जस्तै हुनु हुँदैन नि। शारीरिक प्रणाली र आत्मिक प्रणाली उस्तै भएकोले हामीलाई विगतका ती मानिसहरूको ढाँचामा नचल्नु भनेर लगातार जोड दिइएको दृश्य 1 कोरिन्थी अध्याय 10 मा हेरौँ।
그러나 육적 구조와 영적 구조는 다 똑같기 때문에 전에 살았던 그 사람들의 그 길들을 따라가지 말라라고 계속해서 강조를 하시는 그 장면을 우리 고린도전서 10장에서 한번 살펴보도록 합시다. 10장 1절입니다.
10:1 हेरौँ।
형제들아, 너희가 알지 못하기를 내가 원치 아니하노니 우리 조상들이 다 구름 아래 있고 바다 가운데 지나며 모세에게 속하여 다 구름 아래서 즉 침례를 받고 다 같은 신령한 식후를 먹고 다 같은 신령한 음료를 마셨으니 이는 저희를 따르는 신령한 반석으로부터 마셨으니
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो।
그리스도시라. 그러나 저희의 다수를 하나님이 기뻐하지 아니하신 고로 저희가 광야에서 멸망하더라.
तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए।
그런 일은 교훈이 되어 우리로 하여금 저희가 악을 소원한 것 같이 저희의 문제가 되지 않게 하려 함이니 저희 중에 어떤 이들과 같이 너희는 우상 숭배하는 자가 되지 말라.
उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहो जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे।
기록된 바 백성이 앉아서 먹고 마시고 일어나 춤추다 함과 같으니라. 몇몇 가지 예를 들어서 지금 광야에서 같은 일들을 살펴보게 되면 과거 그들이 걸었던 이와 같은 일을 걸지 말라는 당부가 계속 기록이 되어 있습니다.
उजाड स्थानमा घटेका केही मुख्य घटनाहरूको अभिलेखलाई हेर्दै तिनीहरू हिँडेको उही बाटोमा नहिँड्नु भनेर यहाँ लगातार भनिएको छ। पद 11 हेरौँ।
10절에서 봅니다. 저희에게 행한 그 일이 교훈이 또한 말씀을 만난 우리의 경계로 기록하였다.
यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ।
그런즉 선두로 생각하는
यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ।
조심하라는 이와 같은 당부의 말씀을 주십니다.
यस्तो अनुरोधको वचन दिइएको छ।
그럼 오늘 여러분과 저는 천국길과 이 광야길 주제 속에서 가장 먼저 생각해야 될 부분이 있다면 하나님의 말씀에 대해서
आज यहाँहरू र मैले स्वर्गको बाटो र उजाड-स्थानको बाटो भन्ने यो विषयभित्र पहिला सोच्नुपर्ने कुरा नै परमेश्वरको वचनमा अनाज्ञाकारी भएर आफ्नो व्यक्तिगत विचारलाई अघि सार्यो भने उजाड-स्थानको बाटोमा जस्तै समस्याहरू लगातार उत्पन्न हुन्छ भन्ने हो।
내 생각에 앞서게 될 때에 그럴 때 광야길과 똑같은 이런 문제들이 생겨난다는 것을 우리 한번 성경에서 그 문제에 대한 답을 한번 찾아가 보도록 하겠습니다.
यस विषयमा बाइबलद्वारा अझ हेरौँ। हिब्रू 3:18 उल्लेखित वचन हेर्नेछौँ।
히브리서 3장 18절의 말씀 함께 보겠습니다.
आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र?
또 하나님이 누구에게 맹세하사 그의 안식에 들어오지 못하리라 하셨느냐. 광야 길에서의 그 안식이라고 하는 것을 가나안 땅에 들어가는 것을 안식으로서 성경에 기록하고 있고, 영적으로 말한다면 천국에 들어가는 것을 안식이라 이렇게 기록하고 있습니다.
उजाड-स्थानको बाटो हिँडेपछि कनानको भूमिमा प्रवेश गर्ने कुरालाई बाइबलमा विश्राम भनेर अभिलेख गरिएको छ। आत्मिक रूपमा भन्ने हो भने स्वर्ग प्रवेश गर्ने कुरालाई विश्रामको रूपमा अभिव्यक्त गरिएको छ।
또 하나님이 누구에게 맹세하사 그의 안식에 천국에 들어오지 못하리라 하셨느냐.
आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा, अर्को शब्दमा भन्ने हो भने स्वर्गमा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र?
순종치 아니한 자에게만 하리라라고 했습니다.
यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन् भनिएको छ।
이로 보건대 너희가 믿지 아니함으로 이미 들어가지 못한 것이라 했습니다. 믿음으로 하지 못하고 모든 것을 바라보게 될 때에는
यदि हामीले सबै कुरालाई विश्वास बिना हेऱ्यौँ भने कदापि आज्ञाकारी हुन सक्दैनौँ।
나올 수가 없는 것입니다.
2000 वर्षअघि येशूज्यू शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा पनि त्यस समयका फरिसीहरू, व्यवस्थाका शिक्षकहरू लगायत सबै धार्मिक नेताहरूले उहाँलाई विश्वास गरेनन्।
2000년 전 예수님께서 육체를 입고 이 땅에 오셨을 때 바리새인, 서기관, 그 당대의 모든 종교지도자들이 예수님에 대한 믿음을 갖지 못하고 언제나 예수님께 반대만 했습니다.
येशूज्यूले जे गर्नुभए पनि तिनीहरूले उहाँको आलोचना मात्र गरे। येशूज्यूले यसो गर्नेछु भन्नुहुँदा त्यसको आलोचना गर्दै तिनीहरूले प्रश्नहरू उठाए।
예수님께서 하겠다 하시면 거기에 대해서 이의를 달고 문제를 제기했습니다. 그래서 예수님께서 어떻게 지옥의 판결을 있겠느냐, 그들의 모든 대해서 이렇게 말씀을 하셨습니다.
यसकारण तिनीहरूका सबै कार्यहरूप्रति येशूज्यूले तिमीहरू नरकको दण्डबाट कसरी उम्कन सक्छौ र भन्नुभयो।
뿐만 아니라 믿음 안에 있었던 사도조차도 때로는 예수님께서 하시는 보고자 자신들의 어떤 생각을 드러내는데 개입해서 문제를 좀 일으켰던 그런 부분들도 없지 않아 있었죠.
यति मात्र नभएर विश्वासभित्र रहेका प्रेरितहरूले पनि कहिलेकाहीँ आफ्नो विचारमा जिद्दी गर्दै येशूज्यूका कार्यहरूमा दखल पुर्याएर समस्याहरू खडा गरेको अवस्था पनि थियो।
우리가 이런 지난날의 역사를 지난날로만 보는 것이 아니고 오늘날 교훈이라는 것을 보고
हामीले यी इतिहासहरूलाई विगतका दिनहरूमा मात्र सीमित नराखिकन त्यसलाई वर्तमान समयका हाम्रो निम्ति शिक्षा हो भनेर स्वीकार्नुपर्छ। 2000 वर्षअघि प्रेरितहरूले येशूज्यूप्रति यस किसिमको गलत बुझाइ लिएका रहेछन्।
그러면 예수님께 사도들이 이런 어떤 생각으로 있었구나. 우리도 그런 부분이 있다라고 한다면 그것을 이렇게 해야 생각을 해야 되는데, 그건 전
वर्तमान समयका हामीहरूमा पनि उस्तै सोचाइ छ भने त्यसलाई सुधार्नुपर्ने रहेछ भनेर हामीले यसरी सोच्नुपर्छ। तर यदि हामीले त्यो चाहिँ 2000 वर्ष अघिका घटनाहरू मध्येको एउटा मात्र हो भनेर सोच्छौँ भने हामीले अब उसो बाइबलबाट सिक्ने कुरा केही पनि हुँदैन।
부분이다. 이렇게 생각한다면 이 성경에서 우리가 배울 것이 없습니다. 오늘 여러분 저는 이런 내용을 통해서 하나님께 대한 믿음을 갖지 아니하고는 순종의 삶이 이루어질 수 없겠구나 하는 것을 다시 한번 되새겨보는 시간이 되었습니다.
आज यहाँहरू र मैले यस्ता विषयहरूद्वारा परमेश्वरप्रति विश्वास नलिकन आज्ञाकारिताको जीवन जिउन सक्दैनौँ भन्ने कुरालाई पुनः एकपटक याद गर्ने समय लियौँ भने उत्तम हुनेछ। यूहन्ना 13:1 उल्लेखित वचन सँगै हेर्नेछौँ।
요한복음 13장 1절의 말씀 함께 보시겠습니다.
निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो।
유월절 전에 예수께서 자기가 세상을 떠나 아버지께로 돌아가실 때가 이른 줄을 아시고 세상에 있는 자기 사람들을 사랑하시되 끝까지 사랑하시고 마귀가 벌써 시몬의 아들 가룟 유다의 마음에 예수를 팔려는 생각을 넣고 저녁 먹는 중 예수는 아버지께서 모든 것을 자기 손에 맡기신 것과 또 자기가 하나님께로부터 오셨나니 하나님께로 돌아가실 것을 아시고 저녁 잡수시던 자리에서 일어나 겉옷을 벗고 수건을 허리다가 허리에 두르시고 이에 태하에 물을 담아 제자들의 발을 씻으시고 그 물을 수건으로 씻기기를 시작하니 시몬 베드로에게 이르시되 가로되 주여 주께서 내 발을 씻기시나이까?
अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने?
이 베드로는 틀림없이 예수님을 버립니다.
निसङ्कोच पत्रुसले येशूज्यूलाई आदर त गर्थे, तर येशूज्यूले गर्नुभएका कार्यहरूमा रहेको इच्छालाई उनले राम्ररी नबुझेका अवस्थाहरू धेरै थिए।
근데 예수님께서 하시고자 하신 일에 대한 전체에 때로는 잘 몰랐던 부분이 많았습니다.
उनले कहिलेकाहीँ आफ्नो व्यक्तिगत विचारको आधारमा निर्णय लिएका त्यस्ता केही दृश्यहरू बाइबलमा अभिलेख गरिएको छ।
그러다 보니까 자기의 어떤 그 생각대로 판단했을 때가 많아서 성경 기록 가운데서 등장하는데요. 6절의 말씀 보시면 시몬 베드로에게 이르시되 가로되 주여 주께서 내 발을 씻으시고.
पद 6 हेर्ने हो भने, जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने?
다른 제자들은 예수님께서 하시는 그대로 이렇게 따라가는데 베드로는 참 생각하고 극진히 또 생각하다가 보니 예수님께 내가 과연 이렇게 발 씻김을 받아서 이거 내가 오히려 씻어드리는 것이 옳은 일일 터인데 이런 어떤 생각을 예수님께 그것을 이제 말씀드립니다.
अन्य चेलाहरूले येशूज्यूलाई जस्ताको तस्तै पछ्याइरहेका थिए, तर पत्रुसले येशूज्यूलाई विशेष ठानेर अझ आदर गर्ने भएकाले येशूज्यूले यसरी मेरो गोडा धुनु उचित छ र मैले पो उहाँको गोडा धुनु उचित होला नि भन्ने सोचाइ लिए। उनले यस्तो सोचाइ लिएकाले त्यही कुरा येशूज्यूलाई बताए।
7절에 예수께서 대답하여 가라사대 나의 할 것을 너가 이제는 알지 못하나.
पद 7 येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ। यी सबैको पछाडि कारण भएकोले यसो गर्दैछु, तिमी अहिले बुझ्दैनौ तर पछि बुझ्नेछौ।
그러니까 이제는 알지 못하나 이후에는 알리라.
पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिल्यै धुनुहुने छैन।
내
हुन त पत्रुसले अनाज्ञाकारी हुने खराब मनसायले त्यसरी भनेका थिएनन्, तर हेर्ने हो भने उनले परमेश्वरको महान इच्छालाई पूर्ण रूपमा बुझेका थिएनन् भन्ने कुरा उनको भनाइले दर्शाउँछ।
베드로가 나쁜 뜻으로 그렇게 하겠다고 한 마음은 아닙니다만 결과론적으로 보면 하나님께서 하신 위대한 뜻을 올바르게 이해하지 못하고 있는 있습니다. 예수께서 대답하시되 내 발만을 씻기지 아니하면 너와 나는 어떤 관계가 된다고요?
येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो के हुने छैन? केही हिस्सा हुने छैन।
상관이 없느니라 하니까 베드로가 깜짝 놀랐습니다.
यसरी भन्नुहुँदा पत्रुस फेरि छक्क परे।
이게 얼마나 중요한 줄
पत्रुसलाई त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरा थाहा थिएन।
가장 그 높으신 주님께서 종들이 하는 이런 일을 친히 이렇게 하시니까 죄송스러워서 드렸던 말씀인데 이것이 이대로 이루어지지 아니하면 너와 나는 온 사역에 있어서 아무 상관이 없는 자가 될 것이다.
प्रायजसो दासले गर्ने कार्य सर्वोच्च प्रभुले गर्नुभएको कुरामा क्षमा प्रार्थी भएकोले उनले त्यसो भनेका थिए। तर येशूज्यूले मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन भन्नुभयो। लुका 19:10 हेर्ने हो भने येशूज्यू हराएकालाई खोज्न र बचाउनको निम्ति यस पृथ्वीमा आउनुभएको हो भनिएको छ।
누가복음 10장 10절에 보니까 예수님께서 잃어버린 구원하기 위해서 이 땅에 오셨다고, 이 모든 행위하는 위해서 해야 될 그리스도의 사역이었습니다.
ती सबै कार्यहरू चाहिँ मुक्ति पाउने गराउनको निम्ति गर्नै पर्ने ख्रिस्टको मिसनको हिस्सा थियो।
그런데 베드로가 그런 모르다가 보니까 하나님의 말씀을 순종치 못하는 이런 어떤 자세를 취했습니다.
तर सबै कुरालाई नबुझेर पत्रुस परमेश्वरको वचनमा अनाज्ञाकारी हुन पुगे। तपाईले मेरा गोडा कहिल्यै धुनुहुने छैन।
베드로는 선의 뜻으로 그렇게
पत्रुसले राम्रो मनसायले त्यसो भनेका थिए। तर येशूज्यूले मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन भन्नुहुँदा छक्क पर्दै पत्रुसले के भने त?
그렇지만 예수님께서 내 발을 씻기지 아니하면 너와 나는 이 구원 문제와는 아무 상관없는 자가 될 것이다. 베드로가 깜짝 놀란 다음에 뭐라고 했습니까?
हे प्रभु, मेरा गोडा मात्र होइन, मेरा हात र शिर समेत धोइदिनुहोस् भने।
주여, 내 발뿐 아니라 손과 머리도 다 씻겨주십시오. 하나님과 상관없는 자가 이와 같은 상황도 있게 된 것입니다.
उनी परमेश्वरसँग कुनै हिस्सा नभएको व्यक्ति हुन पुग्ने थिए।
물론 바리새인들, 서기관들, 또 가룟 같은 생각을 가지고 하나님 반대로 가서 대적하고 배역하는 어떤 경우도 있겠습니다만, 선의의 하는데라고 하는
फरिसी, व्यवस्थाका शिक्षक र यहूदा इस्करियोत जस्ता मानिसहरू खराब मनसाय लिएर उहाँको इच्छा विपरीत गएका थिए। पत्रुसले राम्रै मनसायले तपाईले मेरा गोडा कहिल्यै धुनुहुने छैन भनेका भए पनि मसित तिम्रो केही हिस्सा हुने छैन भन्नुभएको कुरालाई हामीले कुनै हालतमा पनि बिर्सनु हुँदैन।
아무 상관이 없느니라 예수씨가 것을 어디로 인도하시든지 그 가르침에 아멘 하는 마음으로
परमेश्वरले जता डोर्याउनु भए तापनि उहाँको शिक्षालाई सधैँ आमेन भन्ने मनद्वारा पछ्याउन सक्ने हामीहरू सबैजना हुनुपर्छ नि, होइन र?
그런 모두가 되어야 되지 않겠습니까?
हिब्रू अध्याय 3 इसरायलीहरू त्यो विश्राममा फेरि भन्ने हो भने अनन्तको कनानमा किन प्रवेश गर्न सकेनन् त?
히브리서 3장에서도 이스라엘 백성이 그 안식에 다시 말해서 왜 들어가지 못했느냐?
त्यसको कारणलाई छोटकरीमा भन्ने हो भने अनाज्ञाकारी भएकाले।
한마디로 정리한다면 순종치 않은, 왜 순종이 믿음이 없기 때문이다.
त्यसो भए किन आज्ञाकारी हुन नसकेका होलान्? विश्वास नलिएकाले।
순종이라고 하는 것은
आज्ञाकारिता चाहिँ सधैँ विश्वाससँग सम्बन्धित हुन्छ।
오늘
आज यहाँहरू र मैले परमेश्वरले देखाइदिनुभएका 2000 वर्ष अघिका शिक्षाहरू र 3500 वर्ष अघिको मोसाको समयका शिक्षाहरूद्वारा यस वर्तमान समयका हामीहरूले कस्तो मानसिकता लिएमा अनन्तको स्वर्गमा फर्केर जान सक्छौँ भन्ने कुरा अवगत गराउने दृश्यहरू हेरिरहेका छौँ।
하나님께서 2000년 전 가운데 보여주시고 3500년 전 모세 당시의 가르침을 통해서 오늘날 우리가 어떤 자세를 취하게 될 때에 돌아갈 수 있는 이 장면을 지금 보고 있습니다.
पवित्र आत्मा र दुलहीले आओ भनेर बोलाउनु भएकोले हामीहरू त्यो बोलावट पाएर अहिले यो सत्यतामा यस ठाउँमा आएका छौँ।
성령과 신부께서 오라고 우리가 지금 이 자리에 부름을 받고 이 진리 안으로 사람들입니다. 그렇다면 태초부터 종말까지를 내다보시는 사람들을 또 인도하시는 이 구원의 길, 우리 모든 시온의 한 사람도 없이 어디로 가고 그 단어를 잘 어디로 인도하든지 항상 수 있고 따를 수 있는
परमेश्वरले आदिदेखि अन्तसम्मका सबै कुराहरूलाई हेर्नु भएर हामी सन्तानहरूलाई मुक्तिको मार्गमा डोर्याउनुहुन्छ। सियोनका प्रत्येक सन्तानहरूले जता जता भन्ने यो शब्दलाई राम्ररी बुझेर परमेश्वरले जता डोर्याउनु भए पनि सधैँ उहाँसँगै रहन सक्ने, उहाँलाई पछ्याउन सक्ने सम्मको विश्वास लिनुपर्छ।
다 되어야 될 줄 믿습니다.
मलाई त यो अलि हुँदैन जस्तो लाग्छ, मेरो विचारमा त्यो चाहिँ अलि उत्तम छ भन्ने किसिमका सोचाइहरू लिने भएकोले नै शैतान र निन्दकहरूको छलमा पर्न पुगिने हो।
같은데 저게 더 좋을 것 같은데 사단에게 속고 비난자들에게 속고 그래서 영혼이 피폐해질 대로 결국 진리마저도 잃어버리는 이런 불행한 상황으로 갈 수밖에 없는 것입니다.
त्यसो हुँदा हाम्रो आत्मा थकित र कमजोर हुनेछ अनि हामीहरू अन्त्यमा सत्यता पनि गुमाउने जस्तो त्रासदीपूर्ण अवस्थामा धकेलिन पुग्नेछौँ। स्वर्गीय पिता र स्वर्गीय माताले जता जता डोर्याउनुहुन्छ हामीहरू उहाँहरूको पछि पछि लागेको दृश्य प्रेरित यूहन्नाले प्रकाशमा देखेका थिएनन् र स्वर्गको बाटो र उजाड-स्थानको बाटो उस्तै हो।
하늘아버지 하느님께서 어디로 인도하든지 따라가는 자라고 사도 요한은 계시록 앞에서 그렇게 보지 않았습니까? 천국길과 광야길은 같은 길입니다. 하나는 그림자고 하나는 실물입니다.
एउटा छाया हो भने अर्को चाहिँ वास्तविकता हो।
그림자적인 3500년 전 그 사건, 마지막 오늘날 이 성령시대에 일어나게 될 때에 우리는 그런 길을 피하라고 하나님께서 미리 통해서 일러주신 것들을 지금 보고 있습니다.
छायाको रूपमा रहेको 3500 वर्ष अघिका घटनाहरूले यस अन्तिम पवित्र आत्माको युगमा उस्तै घटना घट्दाखेरि त्यसबाट तर्किनुपर्छ भन्ने कुरा सिकाएको छ। परमेश्वरले बाइबल मार्फत पहिले बोध गराइदिनुभएका विषयहरू अहिले हामी हेरिरहेका छौँ।
마가복음 14장 4절.
प्रकाश 14:4 हेरौँ।
이 사람들은 여자와 더불어 더럽히지 아니하고 정결히 행하여 어린 양이 어디로 인도하든지 어떻게 한다고요?
तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको के गर्नेहरू त?
따라가는 자니요 라고 했습니다.
पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाइएका थिए भनिएको छ।
사람 가운데 구속을 받아 처음 열매로 하나님과 어린 양에게 라고 이렇게 설명하고 있습니다. 어디로 인도하든지 따라갈 수 있다고 하는 것은 그리스도에 대한 절대적인 있기 때문에 확신을
तिनीहरू ख्रिस्टप्रति अकाट्य विश्वास लिएकाले नै थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्न सक्छन्।
उहाँप्रति सुनिश्चित भएकाले नै तिनीहरूले उहाँमा भरोसा राख्न सक्छन्, होइन र?
자기 것을 의뢰하고 할 수 있는 거 아니겠습니까? 그래서 하지 말라고 하지 않는 것이 좋고, 행하라고 하는 것이 좋습니다.
यसकारण हामीले गर्न अराइएको कार्य गर्नु नै उत्तम हुन्छ अनि नगर्नु भनिएको कार्य नगर्नु नै उत्तम हुन्छ।
영원한 천국으로 인도하는
परमेश्वरको शिक्षाभित्र हामीलाई अनन्त स्वर्गको बाटोमा डोर्याउने उहाँको इच्छा समावेश भएको हुन्छ नि, होइन र?
정하신 그 속에 또 있는 것 아니겠습니까?
हिब्रू 4:6 उल्लेखित वचन सँगै हेरौँ।
히브리서 4장 6절의 말씀 함께 보겠습니다.
कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना के कारणले पस्न सकेनन् त?
그들로 들어갈 자들이 남아있거니와 복음 전함을 먼저 받는 자들은 어떻게 해서 못 들어갈까요? 복음 전함을 먼저 받은 자들에게도 불구하고 순종치 아니함으로 인하여 들어가지 못하였습니다.
तिनीहरूले पहिला सुसमाचार पाएको भए पनि अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। पद 7 हेर्ने हो भने फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन भनिएको छ।
7절의 말씀 보시면 오래 후에 다윗이 이르되 오늘날을 정하여 오늘날 가지고 이같이 말씀하되 오늘날 너희가 그의 음성을 듣거든 너희 마음을 강력해 하지 말라 하였으니 만일 여호수아가 너희에게 안식을 주었더니 그 후에 다른 날을 말씀하지 아니하셨으리라 하였습니다. 그럼 여호수아가 이스라엘 백성들을 가나안 땅으로 인도해 가던 광야의 역사 속에 이루어진 어떤 일들을 가지고 설명하고 있는 장면이죠.
यो चाहिँ यहोशूले इस्राएलीहरूलाई कनानको भूमितर्फ डोर्याएको उजाड-स्थानको इतिहास सम्बन्धी विषय हो।
오늘날 이 시대에도 복음 전함을 먼저 받은 자들이라고
यस वर्तमान युगमा हामीले पहिला सुसमाचार पाएर ग्रहण गरेको भए पनि यदि हामीहरू परमेश्वरको वचनमा आज्ञाकारी भएनौँ भने परमेश्वरको वचनमा अनाज्ञाकारी भएर कनान प्रवेश गर्न नसकेका मानिसहरू जस्तै हामीहरू पनि अनन्तको स्वर्गलाई गुमाउन पुग्नेछौँ।
말씀을 쫓지 못한다면 결국 가나안에 들어가지 못했던 것처럼 영원한 잃고 맙니다. 그래서 성부시대는 여호와의 말씀, 성자시대는 예수 그리스도의 말씀, 마지막 성령 시대는 새 이름 그리스도 성령과 신부의 말씀
यसकारण पिताको युगमा यहोवा परमेश्वरको वचन, पुत्रको युगमा येशू ख्रिस्टको वचन अनि यस अन्तिम पवित्र आत्माको युगमा चाहिँ नयाँ नाउँ ख्रिस्ट आनसाङहोङज्यू अर्थात् पवित्र आत्मा र दुलोहीको वचनलाई पछ्याउने सियोनका सबै सन्तानहरू हुनुपर्छ।
따르는 것이 결과의 영원한 천국이 사실을
त्यसको परिणामस्वरूप अनन्तको स्वर्गले पर्खिरहेको हुनेछ भन्ने विश्वास लिएर हामीहरू अघि बढ्नुपर्छ।
하나님에 대한 필요하죠.
परमेश्वरमा अकाट्य विश्वास लिन आवश्यक छ।
우리가 또 여러 번 봤던 말씀입니다만 더 사도 당시의 그 역사를 한 번 더 살펴보시면 성부시대는 하나님의 그 말씀대로
हामीले धेरै पटक हेरेको वचन भए पनि 2000 वर्षअघि प्रेरितहरूको समयको इतिहासलाई एकपटक अध्ययन गर्ने हो भने पिताको युगमा यहोवा परमेश्वरको वचनमा आज्ञाकारी भएका मानिसहरू सबैले आशिष पाएका थिए भने पुत्रको युगमा येशूज्यूको वचनमा विश्वास साथ आज्ञाकारी भएका मानिसहरू सबैले आशिष पाएका थिए।
복받는 사람들이 성자 시대는 예수님의 말씀에 전부 복받는 위치였었습니다.
पवित्र आत्माको युगमा पनि उस्तै हो।
성령 시대도 마찬가지입니다. 성령 시대 구원자로 이 땅에 성령과 신부의 말씀이 다른 어떤 이론이 없습니다.
पवित्र आत्माको युगमा मुक्तिदाताको रूपमा यस पृथ्वीमा आउनुभएका पवित्र आत्मा र दुलहीको वचनको अलावा अन्य कुनै सिद्धान्तहरूको आवश्यकता नै छैन।
내 생각에는 내가 이런 걸 해보니까 이렇다고 생각합니다.
मेरो विचारमा चाहिँ मैले यो कुराको धेरै अनुभव गरेकोले यसरी गर्यो भने हुन्छ।
세상 일은 어떨지 몰라도 구원받기를 원한다.
संसारका कुराहरूप्रति त त्यसरी भन्न सकिएला, तर मुक्ति पाउन चाहने हो भने मुक्ति सम्बन्धी कुरा कसमा निर्भर हुन्छ त?
구원에 대한 문제는 누구에게 달려있습니까? 구원은 하나님께 달려있습니다.
मुक्ति चाहिँ केवल परमेश्वरमा मात्र निर्भर हुन्छ।
하나님께서 어디로 인도하시든지 하나님의 언제라도 준행하는 우리가 봅시다.
परमेश्वरले जता डोर्याउनु भए तापनि उहाँका शिक्षाहरूलाई पूर्ण रूपमा पछ्याउने यहाँहरू र म जसरी पनि हुन सकौँ।
신명기서 28장 1절의 말씀 보시면
व्यवस्था 28:1 उल्लेखित वचन हेर्ने हो भने, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर के गर्यौ भने त?
내가 네 하나님 여호와의 말씀을 삼가하여 내가 오늘날 네게 명하는 그 모든 명령을 어떻게 하라고요?
उहाँको वचन पालन गर्यौ भने।
오늘 말씀의 주제와 맞춰서 보면 그 모든 명령을 지켜 행한다고 하는 것은 무엇입니까?
आजको वचनको शीर्षकसँग मिलाएर हेर्ने हो भने उहाँको वचन पालन गर्यौ भने भन्नाले कस्तो इच्छा हो त?
순종하면 내 하나님 여호와께서 너를 모든 민족 중에 어찌하신다고요?
आज्ञाकारी भयो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये के तुल्याउनुहुनेछ त? श्रेष्ठ तुल्याउनुहुनेछ।
뛰어나게 하실 것이고 내가 네 하나님 여호와의 말씀을 순종하면 이 모든 복이 네게 임하며 네게 의지하고 성읍에서도 복을 받고 들에서도 복을 받으리라.
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ।
계속 복받는 게 뭘로 말미암아서 이루어지고 있습니까?
कसो गरेमा हामीले निरन्तर आशिष पाउन सक्छौँ त? परमेश्वरको वचनमा अनुग्रहात्मक रूपले आज्ञाकारी हुने विश्वास लियौँ भने,
하나님 말씀 그대로 순종하는 믿음을 가졌을 때
मलाई त यो हुन्छ जस्तो लाग्दैन भन्यो भने परमेश्वरसँग कुनै हिस्सा नभएको व्यक्ति बन्न पुगिन्छ।
생각에는 이건 못할 것 같습니다. 다시 말해서 상관없는 자가 될 수밖에 없는 것입니다. 다 모든 것을 하나님께서 우리 인간 사람들에게 요구하지 않습니다.
परमेश्वरले मानव जातिलाई गर्न नसक्ने कार्य गर्न लगाउनुहुन्न। गर्न नसक्ने कार्यलाई लिएर परमेश्वरले यो गर त्यो गर भनेर आदेश दिनुहुन्न।
가지고 하나님께서 이리 하라 저리 하라. 그럼 순종할 수 있는 것은 무엇에 의해서 좌우되느냐 하면 믿음을 갖지 못할 때는 자기 생각을
त्यसो भए गर्न सक्ने र गर्न नसक्ने कुरा चाहिँ केमा निर्भर हुन्छ होला? विश्वास नलिँदाखेरि सधैँ आफ्ना व्यक्तिगत विचारहरूलाई अघि सार्न पुगिन्छ। हामीले परमेश्वरप्रति विश्वास लियौँ भने हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, उहाँले हामीलाई जीवन, बुद्धि र ज्ञान दिनुहुन्छ भन्ने कुरालाई स्वीकार्नेछौँ।
하나님에 대한 믿음을 갖고 보면 지으셨고 우리에게 생명을 주시고 지혜를 주시고 지식을 주시고 또 이렇게 살아서 활동할 수 있는 생명이 되게끔 해주신 분이 우리 하나님이십니다.
हामीलाई जीवित प्राणीको रूपमा जिउने र कार्य गर्न सक्ने बनाउनुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ। परमेश्वरले कुनै कार्य गर्न भन्नुहुँदा निसङ्कोच त्यो कुरालाई विश्वास गरेर पछ्यायो भने त्यहाँ गनगन भन्ने कुरा कदापि आउन सक्ने छैन, गुनासो भन्ने कुरा पनि रहन सक्ने छैन।
하나님께서 일을 하라고 하시면 필요 없이 그런 것을 믿고 진행하게 되면 절대 거기에 원망이라는 것이 그러나 하나님 생각보다 생각이 더 나은 것 같은데라고 다시 말해서
तर परमेश्वरको सोचाइभन्दा आफ्नो व्यक्तिगत सोचाइ अलि उत्तम लाग्यो, फेरि भन्नुपर्दा परमेश्वरलाई आफूभन्दा अलि तल राख्यौँ भने त्यो समयदेखि अनेकन समस्याहरू उत्पन्न हुनेछ।
더 아래로 이렇게 때 많은 문제가 생깁니다. 순종하더라도 즐거운 어찌됐든 어떤 면종에 가까운 그런 어떤 입장을 취하게 됩니다.
आज्ञाकारी भयौँ भने पनि त्यो हर्षपूर्ण आज्ञाकारिता हुने छैन। करकापले आज्ञाकारी भएकोले लगातार गनगन र गुनासो गर्न पुगिनेछ।
그러다 보니까 자꾸 불만이 생기고 하면서도 생기고 가나안을 향해서
कनानतर्फको उजाड-स्थानको बाटोमा हिँड्दा पनि असन्तुष्ट र थकित बन्न पुगिनेछ।
계속 불평이고 원망입니다.
ती इस्राएलीहरू यो बाटो नै परमेश्वरले हाम्रो निम्ति बनाइदिनु भएको मुक्तिको बाटो हो सोच्दै खुसी साथ हिँडेका भए तिनीहरूको यात्रा 40 वर्ष नभएर 10 दिनमै समाप्त हुने थियो।
이 하나님께서 만들어오신 구원의 길이구나 하고 기쁘게 갔더라고 한다면 40년이 걸리면 됩니다. 멀기 때문에 40년이 가까운 거리인데도 불구하고 40년
लामो दूरी भएकोले 40 वर्ष लागेको चाहिँ थिएन। छोटो दूरी भए पनि 40 वर्ष लाग्नेसम्म परमेश्वरले तिनीहरूलाई उजाड स्थानमा आत्मिक तालिम लिने गराउनुभयो।
하나님께서 광야에서 그들을 훈련을 시켰습니다. 40년간 시킨 문제 중에 하나님의 말씀에 대한
40 वर्षको तालिमभित्रको एउटा विषय नै परमेश्वरको वचनप्रतिको आज्ञाकारिता थियो।
이렇게 하니까 정말 우리에게 또 왔구나.
यसरी गरिहेर्दा साँच्चै हामीले आशिष पायौँ। यसरी गरिहेर्दा साँच्चै असल परिणामहरू आयो।
하니까 정말 참 좋은 결과가 왔구나.
परमेश्वरले तिनीहरूलाई यात्राको क्रममा यी कुराहरू महसुस गर्न सक्ने गरी डोर्याउनुभयो।
계속 갈 수 있도록 이렇게 이끌어 주시는 것입니다. 그래서 여기 지금 28장 2절의 말씀도 보면 내가 내 하나님 여호와의 말씀을 이 모든 복이 네게 임하여 네게 미치리.
यसकारण व्यवस्था 28:2 हेर्ने हो भने परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ।
성에서도 복을 받고 들에서도 복을 받고 내 몸의 소생과 소지의 소산과 짐승의 새끼와 양의 새끼가 복을 받을 것이고 내 장주리와 내 것이 복을 받을 것이고 밖으로 와도 복을 받고 나가도 복을 받을 것이고 집에 있어도 복을 받고 직장에 나가도 복을 받고 전도에 나가도 복을 받고 교회도 나가도 복을 받고 장소를 불문하고 주시겠다고 하시는데
तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। घरमा बस्दा पनि आशिष पाउने, कार्यक्षेत्रमा जाँदा पनि आशिष पाउने, प्रचार गर्न जाँदा पनि आशिष पाउने अनि मण्डली आउँदा पनि आशिष पाउने। जहाँ भए पनि आशिष दिनेछु भन्नुभएको छ भने यो बाटोलाई कसरी नकार्न सकिन्छ र?
왜 싫습니까? 지난 성부시대 조상들의 믿음의 상태, 2000년 전에 사도들의 믿음의 상태, 오늘날 우리가 거하고 있는 이 시대에 있는 믿음의 상태, 이 상태를 자꾸 한번
पिताको युगका पुर्खाहरूको विश्वास, 2000 वर्ष अघिका प्रेरितहरूको विश्वास र वर्तमान युगमा जिरहेका हामीहरूको विश्वास, विश्वासका ती सम्पूर्ण अवस्थाहरूलाई एकसाथ राखेर चाहे पिताको युग होस्, पुत्रको युग होस् अथवा पवित्र आत्माको युग होस्, परमेश्वरको वचनमा सधैँ आज्ञाकारी हुनेहरूले आशिष पाएका थिए भन्ने कुरालाई जसरी पनि मनन गरौँ।
성부시대나 시대나 성령 어느 시대든지 항상 하나님의 말씀을 순종해서 모든 사람이 그리스도라는 이 자체를 꼭 또 명심하시고 오늘 히브리서 3장과 히브리서 4장에서 주신 말씀과 같이 순종치 못함으로 말미암아 가나안의 안식에 들어가지 못했던 것처럼 순종치 못하고 영원한 천국에 들어가지 못한 자가 한 사람도 없어야 되겠습니다.
हिब्रू अध्याय 3 र 4 मा त्यस्तो वचन दिनुभएको छ। अनाज्ञाकारी भएर कनानको विश्राममा प्रवेश गर्न नसकेका मानिसहरू जस्तै आफ्नै अनाज्ञाकारिताले गर्दा अनन्त स्वर्ग प्रवेश गर्न नसक्ने मानिस हामीहरू एकजना पनि हुनुहुँदैन। हामी सबैजना आज्ञाकारी हुनुपर्छ।
같이 빨리빨리 하셔야 됩니다.
यो काम मैले जतिसुकै कोसिस गरे पनि कदापि हुँदैन, हुँदैन भन्नु नै स्वर्गप्रति हरेस खानु हो।
하려고 해도 이게 안 됩니다. 안 됩니다. 다
सबै कुरा गर्न सकिन्छ। हुँदैन भन्नु चाहिँ गर्ने मन पनि छैन भन्ने अर्थ हो।
안 되는 것이 아니라 할 게 없다는 얘기입니다.
सबै कुरा गर्न सकिन्छ, अवश्य सकिन्छ।
할 수 있기 때문에 하나님께서 주신 말씀, 그 말씀을 그대로 받고 곧바로 또 준행하고 그래야만
परमेश्वरले जुनसुकै वचन दिनुभए पनि त्यो वचनलाई सिरोपर गरेर उत्तिखेर आज्ञाकारी हुने हामीहरू हुनुपर्छ। पहिलोचोटि गर्दाखेरि अलि कठिन लाग्न सक्ला, तर एकचोटि, दुईचोटि, तीनचोटि गर्दै गएमा अन्तत हामी सबैजना परमेश्वरका जनको रूपमा बिस्तारै परिवर्तन हुनेछौँ, परमेश्वरमा मिल्नेछौँ।
한 번 하고 두 번 하다가 보면 사람으로서 우리 모두는 점점 이제 변화되어 나갑니다.
स्वर्गीय मानिसको रूपमा हामीलाई परमेश्वरले आत्मिक पुनर्जन्मको संसारतिर डोर्याउनुहुन्छ भन्ने कुरालाई कृपया जसरी पनि मनन गर्नुहोला।
사람으로 하나님의 영적인 거듭남의 세계로 우리를 또 꼭 명심해 주시고,
आफ्नो कुरालाई तर्कसङ्गत बनाउँदै कुनै पनि त्यस्तो बहाना नबनाऊ।
다른 어떤 적절한 어떤 변명을 붙이고
परमेश्वरले कुनै वचन दिनुहुँदा हामीले त्यसप्रति कारण खोज्न अथवा बहाना बनाउन आवश्यक छैन।
거기에 변명이 필요 없고 이유가 필요 없습니다. 발람이 모압 왕 발람에게 초청을 받아서 이스라엘 저주해달라고 요청을 받았습니다.
मोआबका राजा बालाकले बालामलाई निमन्त्रणा दिएर इस्राएलीहरूलाई सराप्नको निम्ति माग गरे।
하나님이 가지 말라고 해서 안 가도 되는데 자꾸 가고 싶다 가고 싶다 하는 그 마음이 그 속에서 요동치고 온갖 이런저런 가지고 결국은 가시게 그 말 못하는 발람의 어떤 행위를 질책하고 여러 가지 덧붙이고 그래도 가게 되는 거예요.
परमेश्वरले तिनलाई त्यता नजानु भन्नुहुँदा तिनी जान हुँदैन थियो, तर तिनले मलाई जान मन छ, जानु पर्ला भन्ने सोच्दै जानलाई एकदमै आतुर भएकाले हर किसिमका बहानाहरू बनाएर आखिरमा तिनी त्यतै गए। बोल्नै नसक्ने गधाले समेत तिनलाई हप्काएर तिनलाई त्यता जानबाट रोक्न खोज्यो, तर आखिरमा बालाम त्यतैतिर गए।
그러다가 보니까 결국 이스라엘 백성들을 타락시키고 지리한 흉계를 제공하는 발람이 이스라엘 백성한테 도움을
इस्राएलीहरूलाई पाप गर्नतिर आकृष्ट गराउन बालामले बडो धूर्त उपाय बताइदिए। बालाम चाहिँ इस्राएलीहरूलाई पाप गर्नतिर आकृष्ट गराउने गलत अगमवक्ता हुन् भनेर बाइबलमा अभिलेख गरिएको छैन र?
로서 남아있지 않습니까?
के त्यस्तो काम गरेको मानिसले मुक्ति पाउन सक्छ र?
구원에 이를 수
परमेश्वरले जान हुँदैन भन्नुहुन्छ भने हामीले ए म त जानु हुँदैन भनेर सोच्नुपर्छ।
있으면 되구나 하면 되는데
तर कतिपय मानिसहरू हरेक बहाना बनाएर वचनमा अनाज्ञाकारी हुन खोज्छन्।
않습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, केही भौतिक नोक्सानी बेहोर्नु परे पनि परमेश्वरको वचनमा कान लगाउनु नै उत्तम हो।
육신의 손해를 좀 본다고 하나님 말씀 듣는 것이 훨씬 좋습니다.
हामी चाहिँ परमेश्वरको वचनमा सधैँ आज्ञाकारी हुने स्वर्गीय सन्तानहरू जसरी पनि हुनुपर्छ।
우리는 하나님 말씀에 순종하는 하늘 자녀가 되어야지.
व्यवस्था 28:15 हेरौँ।
28장 15절
तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि के हुनेछन्?
내가 오늘 너의 하나님 여호와의 말씀을 순종하지 아니하고 내가 오늘날 네게 명하는 그 모든 명령과 규례를 지켜 행하지 아니하면 이 모든 저주가 어디에 임하리요?
पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्।
내게 미칠 것이요.
तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ।
내가 성읍에서도 저주를 받으며 들에서도 저주를 받을 것이요.
तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ।
네 자손과 반죽그릇이 저주를 받을 것이요.
तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ।
네 몸의 소생과 네 토지의 소산과 네 양의 새끼가 저주를 받을 것이며 내가 들어와도 저주를 받고 나가도 저주를 받고 있습니다.
भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ भनिएको छ।
우리 새벽에 청년들의 활동을 들어보면 하늘 어머니께서 어떤 말씀을 하시는가 아주 듣습니다.
प्रभातका शीत युवाहरूको सुसमाचारको गतिविधि सुनि हेर्दा स्वर्गीय माताले कस्तो वचन दिनुभयो भन्ने कुरामा उहाँहरूले एकदमै ध्यान दिनुहुँदो रहेछ।
어머니께서 대통령이 여러분들을 초청할 것이다.
माताले राष्ट्रपतिहरूले यहाँहरूलाई निमन्त्रणा दिनेछन् भन्नुभएकोले साँच्चै त्यो वचन अनुसार त्यस्ता घटनाहरू सबै घटिरहेको छ।
그 말씀대로 그런 어떤 일들이 일어나고 있습니다. 우리 어머니 대통령 말씀인데 라고 하면서 한번 만나러 가보자 하니까 대통령이
उहाँहरू हामीले स्वर्गीय माताले दिनुभएको वचन भएकोले एकचोटि राष्ट्रपतिलाई भेट्न जाउँ भन्नुहुन्छ। नभन्दै केही राष्ट्रपतिहरूले उहाँहरूलाई आमन्त्रण गरे।
하나님께서 빛이 있으라 하시고 빛이 있으라고 되어 있지 않습니까?
परमेश्वरले उज्यालो होस् भन्नुहुँदा तब उज्यालो भयो भनेर लेखिएको छैन र?
그렇게 그 믿음을 가지고 진행하는 사람과 그런 어떤 말씀을 10번이고 20번이고 해주셔도
यस्तो विश्वास लिएर कार्य गर्ने मानिसहरू छन् भने उही वचन 10 चोटि 20 चोटि सुनेको भए पनि तटस्थ अवस्थामा रहने मानिसहरू पनि छन्।
늘 1학년 일반인 사람이 있습니다.
वचनमा खासै कान नलगाउने र वचनलाई हृदयमा नखोप्ने मानिसहरू पनि कतिपय हुन्छन्।
전혀 귀에 말씀이 들어오지 않고 마음에 새겨지지 않는 사람이 있습니다.
तिनीहरू आफूलाई जे मन लाग्छ त्यही गर्छन्।
자기 생각대로
परमेश्वरको इच्छा चाहिँ परमेश्वरलाई राम्ररी थाहा हुन्छ कि हामीलाई राम्ररी थाहा हुन्छ त?
하나님께서 하나님의 뜻을 잘 아시겠습니까? 우리가 알겠습니까?
यदि हामीलाई राम्ररी थाहा भएको भए निस्तार–चाड पनि हामी आफैले पत्ता लगाउने थियौँ।
잘 안다라고 유월절도 우리가 찾아냈을 거고 안식일도 우리가 찾아냈을 하나님의 스스로 찾아내야 하겠습니다.
शबाथ दिन पनि हामीले नै पत्ता लगाउने थियौँ। परमेश्वरले नसिकाउनु भए पनि हामी आफैले जान्ने थियौँ नि, होइन र?
그러나 아무도 하지 못합니다.
तर कसैले पनि त्यसो गर्न सकेन, त्यसो गर्न पनि सक्दैन।
이 구원의 길만큼은 생명과의 그 길만큼은 누가 열어주셔야 될까요?
मुक्तिको बाटोको सन्दर्भमा पनि जीवनको फलतर्फको बाटो कसले मात्र खोल्न सक्नुहुन्छ त? परमेश्वरले अनुमति नदिनु भएसम्म त्यो बाटोलाई खोल्न सक्ने मानिस कोही पनि छैन।
하나님이 허락하여 주시지 않으면 어느 누구도 열 수 없는
यदि परमेश्वरले जीवनको रुखतर्फको बाटो म यसरी यसरी खोलिदिनेछु भन्नुहुन्छ भने त्यो वचनको आदर गर्ने र विश्वासका साथ आज्ञाकारिताको जीवन जिउने हामीहरू हुनुपर्छ।
그러니 생명과의 그 내가 이렇게 이렇게 하시면 그 말씀을 존중하고 믿음을 갖고서 순종의 어떤 사는 우리가 되어야 됩니다. 만일 순종하지 않으면 하는 모든 일들에게 저주가 임한다라고 성경은 우리에게 그렇게 가르쳐주고 있습니다.
आज्ञाकारी भएनौँ भने तिमीहरूले गर्ने सबै कार्यमा श्राप लाग्नेछ भनेर बाइबलमा शिक्षा दिइएको छ। हामी पद 16मा लगातार हेर्नेछौँ।
16절에 계속 봅니다. 내가 성읍에서도 저주를 받으며 들에서도 저주를 받을 것이요 또 네 광주리와 떡반죽 그릇이 저주를 받을 것이요 네 몸의 소생과 네 토지의 소산과 네 양의 새끼가 저주를 받을 것이요 내가 들어와도 저주를 나가도 저주를 받을 것이라고 했습니다.
तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ भनिएको छ।
순종의 삶과 불순종의 삶이 가장 우리는 어떤 쪽을 택해야 되겠습니까?
आज्ञाकारिताको जीवन र अनाज्ञाकारिताको जीवनको परिणाम बीच यति ठूलो भिन्नता भएकोले हामीले कुन जीवन रोज्नुपर्छ त?
성부시대는 여호와의 말씀, 성자 시대는 예수님의 말씀, 성령 시대는 성령과 신부의 말씀.
पिताको युगमा यहोवाको वचनमा र पुत्रको युगमा येशूज्यूको वचनमा अनि पवित्र आत्माको युगमा चाहिँ पवित्र आत्मा र दुलहीको वचनमा पूर्ण रूपले आज्ञाकारी भएर पछ्याउनुपर्छ।
준행하라 일들을 다 해서 고치라 하시는 일들을
सच्चिनु भन्नुहुन्छ भने सच्चिने, सिक्नु भन्नुहुन्छ भने सिक्ने, कार्यान्वयन गर भन्नुहुन्छ भने ठिकसँग कार्यान्वयन गर्ने हामीहरू हुनुपर्छ।
또 배우라 하시는 일들을 행하라 행해서 그 말씀을 반드시 이루어질 것을 기다리는 그런 어떤
त्यो वचन निश्चय नै पूरा हुनेछ भनी विश्वास गरेर आज्ञाकारी हुने मानिसहरूमा ठूलो महिमा प्रकट भइरहेको छ।
오늘 여러분의 이런 어떤 문제를 다시 한번 마음에 또 속에서 우리 하나님께서 주신 생명의 말씀이 그냥 하시는 말씀이 아니구나.
आज दिनुभएको यो शिक्षालाई पुनः एकपटक हृदयको शिलापाटीमा खोप्ने यहाँहरू र म जसरी पनि हुन सकौँ। परमेश्वरले दिनुभएका सम्पूर्ण जीवनका वचनहरू चाहिँ यत्तिकै दिनुहुने वचनहरू होइन।
온 인류의 구원을 위해서 하나님께서 그렇게 자꾸
सारा मानव जातिको मुक्तिको निम्ति परमेश्वरले उहाँको इच्छा बारम्बार देखाइदिनुहुन्छ।
믿음이 작으면 보여주시고 크면 보여주시고 확실하면 확실한 것을 보여주시고 의심하면 의심할 만한 보여주시고 그것이 이날까지 모두가 듣다가 경험해본 그러한 어떤 믿음의 세계에 있다는 것을 다시 한번 생각하시면서 하나님의 그 뜻대로 진행했던 초대교회 역사를 두 가지만 보고 마칩니다.
विश्वास सानो छ भने सानो देखाइदिनुहुन्छ, ठुलो छ भने ठुलै देखाइदिनुहुन्छ, विश्वास पक्का छ भने पक्का कुरा देखाइदिनुहुन्छ, अनि यदि शङ्का छ भने शङ्कास्पद कुरा देखाइदिनुहुन्छ। आजको दिनसम्म हामीले यी सबै कुरा भोग्दै अनुभव गर्दै आएका छौँ। यही नै विश्वासको संसार रहेछ भन्ने कुरालाई पुनः एकचोटि मनन गरेर परमेश्वरको इच्छाअनुसार कार्य गरेका सुरुको मण्डलीको इतिहासका एक दुईवटा कुराहरू थप हेरेर समाप्त गर्नेछौँ। लुका 5:1 वचन सँगै हेर्नेछौँ।
누가복음 5장 1절의 말씀 함께 보시겠습니다. 무리가 온유하여 하나님의 말씀을 들을새 예수는 게네사렛 호숫가에 서서 호숫가에 두 배가 있는 것을 보시고 어부들은 배에 나와서 그물을 싣고 예수께서 한 배에 오르시니 그 배는 시몬의
मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो।
이어서 그물을 내리어 청하시고 가사 배에서 무리를 가르치시더니 말씀을 마치시고 시몬에게 이르시되 깊은 데로 가서 그물을 내려 낚으려 자라.
त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान।
시몬이 대답하여 가로되 선생이여, 우리들이 밤이 낮도록 수고를 하였으되 얻은 것이 없지만 말씀에 의지하여 내가 그물을 내리리이다.
तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे।
그리하니라 고기를 얻는 것이 심히 많아 그물이 찢어지는지라.
तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे।
이에 다른 배에 있는 동무들에 같이 달려와서 도와달라 하고 저희가 와서 두 배 채우고 잠기게 하더니 시몬 베드로가 이를 보고 예수의 무릎 아래 엎드려 가로되 주여 나를 떠나소서, 나는 죄인이로소이다.
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ।
이는 자기이며 함께 있는 모든 사람이 이같이 놀라고 세베대 아들로서 시몬의 동업자인 야고보와 요한도 놀랐으니 예수께서 시몬에게 일러 가라사대 무서워 말라, 이제부로는 너가 사람을 취하리라 하시니 저희가 배를 육지에 대고 모든 것을 버려두고 예수를 쫓으니라.
यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसैगरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे भनिएको छ। एक पटकको आज्ञाकारितामा परमेश्वरले यस्तो उदेकको परिणाम देखाइदिनु भयो नि, होइन र?
여기에 한 번의 이 순종이 놀라운 어떤 보여주고 계시지 않습니까?
वर्तमान यस युगमा जिउने क्रममा आफूले भोगेको केही अनुभवद्वारा परमेश्वरलाई हेर्ने मानिसहरू पनि हुन सक्लान्।
오늘날 이 시대를 살면서 우리가 경험한 경험을 가지고 하나님을 바라보는 안타까운 이런 어떤 그 속에
तिनीहरू साँच्चै दयनीय अवस्थामा जिरहेका छन्। करिब 2000 वर्ष अघि यहुदीहरू र फरिसीहरूले आफ्नो अनुभवबाट आएको ज्ञानको आधारमा येशूज्यूलाई हेरे।
2000년 전에는 유대인들과 바리새인들 이들이 경험해본 경험을 가지고 예수님을 바라보니까 예수님께서 요한복음 10장 30절에 내가 바로 하나님이라고 알려주시는데 오히려 돌을 들고 그런 어떤 내용을 가지고 않습니까?
त्यसैले त येशूज्यूले यूहन्ना 10:30 म नै परमेश्वर हुँ भन्नुहुँदै आफू को हुनुहुन्छ भन्ने कुरा बताउनुहुँदा तिनीहरूले उल्टै उहाँलाई हान्न भनी ढुङ्गा उठाए नि, होइन र? तर विश्वासको आँखाले येशूज्यूलाई हेरेका पत्रुसलाई येशूज्यूले के तिमी पनि मलाई त्यागेर जाने भन्नुहुँदा तिनले कस्तो जवाब दिए त?
믿음을 갖고 바라보는 너희도 가려느냐 하니까 영생의 말씀이 우리가 네게로 그러니까 주신 그 말씀을 절대적으로 순종하는 삶을 이루어서
तपाईँसित अनन्त जीवनका वचन छन्, हामी कसका जाउँ? यसरी पत्रुसले चाहिँ येशूज्यूले दिनुभएका प्रत्येक वचनमा पूर्ण आज्ञाकारिताको जीवन जिएका थिए नि, होइन र?
깊은 데로 내려서 그물을 내려
गहिरोतिर लगेर जाल हान भन्नुहुँदा रातभर जाल हान्दा हान्दा थकित भए तापनि पत्रुसले म तपाईँको वचनमा भरोसा गरेर अझ एकचोटि जाल हान्नेछु भन्दै जाल हाने।
밤새도록 고기를 너무나도 피곤한데도 한 번 더 이 한 번의 순종이 이런
एकचोटिको आज्ञाकारिताले त्यस्तो उदेकको परिणाम ल्याएको त्यो घटना किन बाइबलमा लेखिएको होला भन्ने कुरालाई हामीले गहिरेर बुझ्न आवश्यक छ।
가져오는 놀라운 그 사건이 왜 기록되어 있나를 알겠습니다. 성부시대 순종했던 사람 아브라함이 있었고 또 노아가 있었고, 노아가 하나님의 그 말씀을 준행하였더라.
पिताको युगमा अब्राहम र नोआ जस्ता आज्ञाकारी मानिसहरू थिए। परमेश्वरले आज्ञा गर्नुभए बमोजिम नोआले सबै गरे। यो पद मलाई असाध्यै मनपर्छ।
그 말씀이 너무 좋습니다. 그 코끼리를 데리고 와서 사자나 곰들은 또 몰고 와서 그래서 하라고 하시는 그런 모든 일들을 행했던 또 22장에 등장하는 아브라함이 모리아
बडेमानको हात्तीलाई कसरी जहाजमा ल्याए होलान् अनि सिंह र चितुवा जस्ता हिंस्रक पशुहरूलाई कसरी ल्याए होलान्। परमेश्वरले आज्ञा गर्नुभए बमोजिम आज्ञाकारी भएर सबै कार्यहरू गरेका नोआ। यसैगरी उत्पत्ति 22 मा देखा पर्ने अब्राहमले छोरा इसहाकलाई मोरिया डाँडामा होम बलि गर्न लगेको घटना।
너무너무 참 멋진 분들, 대단한 분들이시고 훌륭한 분들입니다.
तिनीहरू साँच्चै अति उत्कृष्ट मानिसहरू हुन्। यदि तिनीहरूमा परमेश्वरप्रतिको विश्वास नभएको भए के तिनीहरूमा त्यस्तो आज्ञाकारिता आउने थियो र?
그들에게 하나님에 대한 믿음이 없으면 과연 그런 순종이
विश्वास नभएको भए अब्राहमले परमेश्वर, मेरो 100 वर्षमा जन्मेको छोरो इसहाकलाई मोरिया डाँडामा होमबलि गर्नुको सट्टा बरु 100वटा भेडाहरू होमबलि गर्दा हुँदैन र भन्दै अर्को विकल्प जति पनि खोज्न सक्थे।
믿음이 없으면 하나님 제가 새 모리아 양을 한 100마리 다른 어떤 제안들 얼마든지 할 수 있지 않겠습니까?
तर यदि तिनले त्यसो गरेका भए अब्राहमको त्यसपछिको जीवन कस्तो हुने थियो होला?
그렇다고 한다면 아브라함의 그 이후의 삶은 어찌 되었을까요?
के तिनले विश्वासको जीवन निरन्तर जिउन सक्ने थिए होलान्?
계속적으로 믿음의 어떤 삶을
कदापि सक्ने थिएनन्। अब्राहमभित्र भएको आज्ञाकारिताको आकारलाई हेर्दा तिनको विश्वास पनि उत्तिकै ठूलो रहेको कुरा जान्न सकिन्छ।
아브라함 속에 있는 순종의 사람의 믿음의 크기를 노아가 대단하다고 하는 달리 대단한 것이 그가 그 오랜 세월 동안 지치지 않고 하나님의 말씀
नोआ उत्कृष्ट कहलिएका चाहिँ तिनी अरू कुरामा उत्कृष्ट भएकोले होइन, तिनले त्यति लामो समयसम्म हरेस नखाइकन परमेश्वरको वचनमा आज्ञाकारी हुनलाई निकै प्रयत्न गरे।
수고한 그 믿음, 순종의 크기를 봤을 때 그 사람의 믿음의 크기를
तिनको आज्ञाकारिताको ठूलो आकारले तिनको विश्वास कति ठूलो थियो भन्ने कुरालाई दर्शाउँछ।
마지막 이 성령 시대를 살아가는 우리에게 있어서 영원한
अन्तिम यस पवित्र आत्माको युगमा जिरहेका हामीहरूले पनि आज्ञाकारिताको जीवन जिएमा आखिरमा अनन्त स्वर्ग प्रवेश गर्न सक्छौँ भन्ने कुरा हामी 2 कोरिन्थी अध्याय 10 को वचनद्वारा निश्चित गर्नेछौँ।
순종하는 어떤 삶 속에 이루어질 수 있다는 것을 고린도후서 10장에서 발견합니다.
10 को 4 को वचन सँगै हेर्नेछौँ।
10장 4절의 말씀 보도록 하겠습니다. 우리의 싸우는 병기는 육체에 속한 것이 아니요 오직 하나님 앞에서 견고한 진을 파는 강력이라.
किनकि हाम्रो युद्धका अस्त्र-शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
모든 이론을 파하며 하나님 아는 것을 대적하여 높아진 것을 다 파하고 모든 생각을 사로잡아 그리스도에게 복종케 하니 너희의 복종이 온전히 될 때에 모든 성실치 않은 것을 벌하려고 예비하는 중에 있느니라 하고 했습니다.
तिमीहरूको आज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ भनिएको छ।
우리 시온의 모든 자녀들의 어떤 상태나 믿음의 상태가 하나님 보시기에 이렇게 성장했고 커졌구나.
परमेश्वरले हेर्नुहुँदा सियोनका सम्पूर्ण सन्तानहरूको आत्मिक स्तर र विश्वासको अवस्था चाहिँ धेरै विकास भएछ, ठूलो रहेछ भन्ने किसिमको हुनुपर्छ।
हाम्रो विश्वास कतिको ठुलो छ भन्ने कुरा यस अदृश्य विश्वासको संसारमा कसरी जान्न सकिन्छ होला?
우리 믿음이 걸 믿음이라는 세계는 보이지 않는 세계는 어떻게 알 수 있습니까? 그건 오직 순종의 어떤 잣대를 가지고 믿음의 경우를 분명히 재는 것입니다.
परमेश्वरले केवल आज्ञाकारिताको स्केलद्वारा हाम्रो विश्वासको अवस्थालाई नाप्नुहुन्छ।
너희의 복종이 완전히 될 때에 아직 완전치 못하니까 아직
तिमीहरूको आज्ञाकारिता पूरा भएपछि अझै पनि पूरा नभएकोले अहिलेसम्म हामीहरू यहीँ छौँ।
모든 하는 것을 처벌하려고 우리가 있다.
हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ भनिएको छ। यहाँ सियोनमा पिता र माताले नेतृत्व गर्नुहुने अन्तिम नयाँ करारको सत्यताको सुसमाचारभित्र हामीहरू छौँ।
시온에서 아버지와 어머니가 이끌어가시는 마지막 신약의 진리 안에 있는 우리들이
थुमाले जता जता डोर्याउनुहुन्छ, पवित्र आत्मा र दुलहीले हामीलाई जता जता डोर्याउनुहुन्छ।
어린 양이 어디로 성령과 신부께서 어디로 우리를 이끌어가시는지 우리 영혼을 위해서 내게 이런 가르침을 주셨구나.
मेरै आत्माको निम्ति परमेश्वरले मलाई यस्तो निर्देशन दिनुभएको हो, आज्ञाकारी बनोस् भनेर मलाई अर्को मौका दिनुभयो भन्ने सोच्दै परमेश्वर हजुरले जता डोर्याउनु भए पनि हजुरको शिक्षामा आज्ञाकारी हुनेछौँ भन्नुपर्छ।
순종할 수 있는 기회를 주셨구나 생각하고 하나님, 그 가르침대로 준행하겠습니다.
अब्राहम सबै कुरामा आज्ञाकारी भए, नोआ सबै कुरामा आज्ञाकारी भए।
다 준행하여 다 오늘날
वर्तमान सियोनका परिवारहरू पनि परमेश्वरको सम्पूर्ण वचनमा खुसीसाथ आज्ञाकारी भए भन्ने यो एक वाक्य बाइबलको अन्तिममा लेखिए कति राम्रो हुने थियो।
주신 모든 말씀을 주신 대로 이게 다 준행하여 이 한 구절만 성경에 남았으면 좋겠습니다. 그리 우리 여인의 남은
त्यसो गर्न सक्ने स्त्रीका बाँकी सन्तानहरू सबैजना हुनुभएर अन्तिम आत्मिक महायुद्धमा निर्णायक विजय हासिल गरी स्वर्गमा भव्यताका साथ प्रवेश गर्ने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्दै वचन समाप्त गर्दछु।
마지막 영적 전쟁 최후 승리를 이루시고 넉넉히 또 들어갈 수 있는 여러분과 제가 되시길 바랍니다. 말씀
धन्यवाद।